आज सिंहदरबारमा बसेको समितिको बैठकबाट निर्णय गरी सरकारलाई त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति छानबिन समितिले दिएको प्रतिवेदन सार्वजनिक गर्न निर्देशन दिएको हो। समितिको बैठकमा समिति सभापति अमर बहादुर थापाले त्रिभुवन विश्वविद्यालयको प्रतिवेदन सार्वजनिक हुनुपर्ने र सार्वजनिक गर्नु पूर्व समितिले जानकारी पाउनुपर्ने माग गर्नुभयो। प्रतिवेदनमा केही कमजोरीहरू भए समितिले अध्ययन गर्ने उहाँको भनाइ छ।
विश्वविद्यालयको त्यो प्रतिवेदन सार्वजनिक हुन्छ र त्यो प्रतिवेदन सार्वजनिक पूर्व हामीले निर्देशित गरेको हुनाले, समितिबाट निर्णय भइगएको हुनाले त्योभन्दा पूर्व समितिले जानकारी पाउनुपर्छ। त्यसपछि सार्वजनिक के अपुग छ भने पनि समितिले के कुराको अपुग छ हामीले अध्ययन गर्छौँ र त्यसपछि सार्वजनिक गर्न मन्त्रालय अगाडि बढोस्।
यस्तै शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले एकैपटक चारवटा उपसमिति गठन गरेको छ। समितिले स्वास्थ्य तथा जनसङ्ख्या अध्ययन उपसमिति, स्वास्थ्य तथा जनसङ्ख्या अध्ययन उपसमिति, शिक्षा विज्ञान तथा प्रविधि अध्ययन उपसमिति र सञ्चार तथा सूचना प्रविधि अध्ययन उपसमिति गठन गरेको हो। समिति सभापति अमरबहादुर थापाका अनुसार स्वास्थ्य तथा जनसङ्ख्या अध्ययन उपसमितिमा डाक्टर तोसीमा कार्की, दीपा शर्मा, छविलाल विश्वकर्मा, डाक्टर चन्द्रकान्त भण्डारी, महेन्द्र कुमार राय, रेखा शर्मा, रामप्रकाश चौधरी हुनुहुन्छ। यस्तै युवा तथा खेलकुद अध्ययन उपसमितिमा डाक्टर चन्द्रकान्त भण्डारी, प्रभु हजरा, दीपा शर्मा, डिक बहादुर लिम्बू, महेन्द्र राय यादव, डाक्टर तोसीमा कार्की, विनिता कुमारी सिंह रहेका छन्। शिक्षा विज्ञान तथा प्रविधि अध्ययन उपसमितिमा देवेन्द्र पौडेल, डाक्टर कालुराम राई, सरिता भूषाल, सङ्गीता मण्डल धानुक, लीलादेवी बोखिम लिम्बू, सुमना श्रेष्ठ, रामप्रकाश चौधरी हुनुहुन्छ भने सञ्चार तथा सूचना प्रविधि अध्ययन उपसमितिमा छविलाल विश्वकर्मा, ईश्वरी घरती, धनराज गुरुङ, लीलादेवी बोखिम लिम्बू, रेखा शर्मा, सुमना श्रेष्ठ, बीना जयसवाल हुनुहुन्छ।